र यहाँहरूको जुन कलमलाई हामी ऐतिहासिक रूपमा लेख्नेछौँ, यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। म आफै एउटा लेख्ने मान्छे पनि हुँ, पढ्ने मान्छे पनि हुँ, पढाउने मान्छे पनि हुँ। त्यो हिसाबले त्यति चाहिँ दाबी गर्दछु, त्यति मेरो दाबी गर्न मिल्छ भन्ने मलाई लाग्छ। मैले मास्टर डिग्री पढ्दै गर्दा राजेन्द्र राईज्यू नेता भइसक्नु भएको थियो। उहाँ अलरेडी नै विद्यार्थीको अध्यक्ष भइसक्नु भएको थियो, नेकपा एमालेको विद्यार्थी जस्तो लाग्छ। त्यतिखेर चाहिँ म पोलिटिकल साइन्सको विद्यार्थी भएकोले उहाँको कुरा मलाई केही नेताजीहरूले गर्नुभएको थियो। त्यसमा कता कता हामी अलिअलि त्यसरी चिन्ने भए पनि पछि चाहिँ नेताको रूपमा अगाडि बढ्दै जानु हुँदाखेरि नेपालमा चाहिँ वर्गीय हिसाबको राजनीतिमा बढी सचेत भएर उहाँहरूले राजनीति गर्नुभएको भन्ने मलाई लाग्छ। जुन चाहिँ एमाले जहाँ माओवादी पछि आएपछि त्यसभित्र वर्गीय सँगसँगै सामुदायिक मुक्तिको कुरा जहाँ उहाँहरूले फरक तरिकाले जोड्नुभयो, त्यो कुरा एमालेमा त्यति भित्र रूपमा थिएन भन्ने मलाई लाग्छ। मैले बुझ्दाखेरि धेरै वर्गीय कुराकै समाधानले सबै कुरा सल्भ हुन्छ भन्ने थियो। तर जब देशमा 62-63को मुभमेन्ट आइसक्यो, जनयुद्ध पछाडिको एउटा माहौल निर्माण भयो, मधेस आन्दोलन भयो, आदिवासी आन्दोलन 2046-47 पछाडिको चाहिँ एउटा राजनीतिक परिवर्तनले एउटा उभार ल्यायो। त्यस पछाडि नयाँ चेत, नयाँ डेमोक्रेसीको नयाँ व्याख्याहरू सुरुवात भए, मार्क्सिजमको नयाँ व्याख्याहरू सुरुवात भए, त्यहाँभित्र चाहिँ फरक दृष्टिकोणहरूको फरक समस्याहरूलाई फरक तरिकाले चाहिँ समाधानको उपायहरू खोज्ने सुरुवात हुँदाखेरि त्यसको एउटा पङ्क्तिको रूपमा राजेन्द्रजीहरू स्थापित हुन सक्नुभएछ। यसमा हामीलाई खुसी लागेको छ र गर्व लागेको छ। मलाई त्यो आशा थिएन वास्तवमा, किनभने पार्टी पङ्क्तिको नेतृत्वको मूल धारको एउटा विचार र अहिले उहाँहरू रहनुहुँदाखेरिको विचारमा पनि त्यत्रो हामीले हिजो जुन बेला नेकपा एमा के अरे माओवादीको सांसदजीहरूलाई जति आशा गरेका थियौँ, अलिक कम आशा गरेका थियौँ। यो यथार्थ कुरा हो, होइन? हामी कसैले पनि भन्ने लाग्छ, तर उल्टो सिचुएसन राजनीतिमा यस्तो पनि हुँदो रहेछ, होइन? अब मन्त्रीज्यूले मलाई भन्नुभयो, साँच्चै नै उहाँको दिमागै खाइदिनु भएछ। किनभने मन्त्रीज्यूसँग मैले 17 गतिको बिहान 8 बजे कुरा भएको, उहाँले भोलिपल्ट भन्नुभयो अहिले, भनेपछि कतिसम्म ह्याम्पर गराइदिनु भएछ उहाँहरूलाई भन्ने चाहिँ देखियो क्या। मलाई मेरो के अरे मैले लगभग 7:30तिर त्यो खबर पाएँ। त्यस पछाडि पहिलो 3जना सेयर गरिसकेपछि मन्त्रीज्यूलाई पहिलोपटक मैले फोन, किनभने हाम्रै क्याबिनेटभित्रको मान्छे उहाँ चाहिँ यताको हाम्रो क्याबिनेट यता क्याबिनेटभित्रको मान्छेलाई त पहिले सोध्नु पर्यो स्थिति के हो भनेर। उहाँले खै चुम्लुङ के गर्दैछ को नि है भन्दा भरे त उहाँलाई पो थाहा रहन्छ, 12 बजे थाहा पाएँ भन्नुभयो, होइन? भनेपछि त्यो उहाँ त्यतिसम्म पोजिसनमा पुर्याउनु भनेको चाहिँ यो डिक्टेटरसिप, यो तानाशाही हो। राजनीतिक परिभाषामा हामी लोकतान्त्रिक भनेर अहिले मुख्यमन्त्री हिक्मतजीले भन्नुहुन्छ या अहिलेको त्यहाँको चाहिँ सभा के अरे प्रदेश सभाको सभा अध्यक्षले भन्नुहुन्छ भने त्यो बिल्कुल रूपमा म राजनीति शास्त्रको विद्यार्थी हुँ, होइन, म पढाउने मास्टर पनि हुँ, त्यो लोकतान्त्रिक प्रक्रिया होइन जुन कुरा अहिले व्याख्या गरिएको छ र संसदीय प्रणाली त्यो होइन बिल्कुल रूपमा। त्यसैले त्यो काम के गरेको छ भन्दाखेरि जनताहरूलाई ढाँट्ने काम, जनताहरूलाई झुक्क्याउने काम अनि जनताको भावना बोल्ने ठाउँ र उनीहरूलाई सुनाउने ठाउँ समेत बन्द गराएर चाहिँ कर्फ्यू लगाएर अनि चाहिँ के अरे छलफल गर्ने समय अन्त्य गरेर, होइन, कार्यविधिहरूलाई जबरजस्त के अरे चाहिँ के अरे सिद्ध्याएर, होइन, आफ्नो अनुकूल चाहिँ संशोधन गरेर त्यो कसले गर्छ? त्यो कि हिजो हिटलरले गरेको थियो, कि मुसोलिनीले गरेको थियो, कि कम्युनिस्टै हुनुहुन्छ भने उहाँले डिक्टेटर चाहिँ टु मच तानाशाही कम्युनिस्टले त्यो गर्छ, उहाँले गर्दैन। त्यसैले यस्तो खालको प्रवृत्तिबाट जुन कोशी प्रदेश घोषणा भयो त्यो नाम चाहिँ हामीले प्रदेश हुनुपर्छ, त्यसको नाम चाहिँ बिल्कुल रूपमा परिवर्तन हुनुपर्छ। हामी स्वीकार्न सक्दैनौँ, इतिहासमा हामी स्वीकार्दैनौँ, पहिले पनि स्वीकार्दैनौँ र त्यो जहिलेसम्म संशोधन हुँदैन त्यो बेलासम्म हामी लड्छौँ। या त्यो संशोधनको नगर्ने रिजिड पोलिटिकल निरन्तरता हुन्छ भने त्यसको विकल्पहरू रोजिन्छ, किनभने राजनीतिक चेतनाको अवस्था चाहिँ फर्किएको छ अहिले, पहिलाको जस्तो छैन। म यो कुरामा चाहिँ माननीय सांसदजीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँले जे हिम्मत गर्नुभयो सही बेलामा गर्नुभएको छ।
मैले त म लेख्ने मान्छे अघि भनेको छु, म तपाईँहरूको अरू कसैले लेखेनन् भने म आफै पुस्तक लेख्छु। तपाईँहरूको इतिहासमा 82 जना सांसद को को हुन् हामी चिन्दैनौँ, 82 जनाले गलत कुरा पास गरे भनेर लेख्छौँ, तर तपाईँहरूको एक एकको नाम इतिहास लेखेर चाहिँ हामी यो इतिहास नेपालमा चाहिँ एउटा राजनीतिक पक्षको एउटा उत्पीडनको एउटा चाहिँ यहाँका चाहिँ खास व्यक्तिहरूको चाहनाको नेतृत्व गर्ने सांसदहरू चाहिँ 4 जना 5 जना उहाँहरू हुनुहुन्थ्यो भनेर हामी दस्तावेजीकरण गरेर चाहिँ राख्नेछौँ। यो प्रस्तुत हुन्छ यहाँ र त्यो माने त्यति कुरा हामीलाई सुनाउनु थियो, त्यही कुरा सुनाउन हामीले बोलाएको खासमा। हामी त्यति सुनाउँदा छाती ठुलो भएको छ, हामीलाई चाहिँ हाम्रो गर्वका साथ यहाँहरूले पनि त्यो यहाँहरूको चाहिँ कतै गल्ती गऱ्यौँ कि भनेर किन्चित पनि नसोध्नु। तपाईँहरूले गल्ती गर्नुभएको छैन, जे गर्नुभएको छ ठिक गर्नुभएको छ। किनभने 42 92 जना, ए, के अरे 82 जना 84 जना को हामी चिन्दैनौँ। साँच्चै भन्ने हो भने विद्या चामलिङ को हो भनेर मलाई धेरैजनाले सोधे, कस्तो हुनुहुन्छ भनेर धेरैजनाले सोधे। अहिले 4 जना परेछ, अब सबैले चिन्नुभयो होइन? यो पनि एउटा उपलब्धि हो होइन। खम्बा भनेको यसरी देखिन्छ होइन। खास कुरा भनेको चाहिँ अरू पत्करले उडायो, अरू ए हावाले उडायो, अरू पत्करले। त्यसैले यो मानेमा यहाँले जुन हिम्मत गर्नुभएको छ त्यसमा हामी एकदम स्यालुट गर्दछौँ, सम्मान गर्दछौँ र एउटा चाहिँ राजनीतिक इतिहासले तपाईँहरूलाई चाहिँ एकदम सम्मान गरिसकेको छ र निरन्तर यसको चाहिँ राख्नेछ। र एउटा अब त्यो मानेमा चाहिँ के भन्दा सांसद त कति हुन्छन् हुन्छन्, आउँछन् जान्छन्, त्यो एउटा त्यस्तै हो, हस्पिटलमा बिरामी भएर जानु आउनु जस्तै न हो। सांसद पनि होला अलिकति फेसिलिटिज होला भिन्नै कुरा होइन, 5 वर्ष जानुहुन्छ, तर त्यो सांसद त्यहाँ गएर के काम गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। उसले के कुरा गर्यो भन्ने चाहिँ ढाँट्ने, तपाईँको लिम्बुवान दिन्छु भनेर 142 कि 82, मलाई डिटेल थाहा अहिले ठ्याक्क थाहा भएन, लिम्बुवानकै लागि भनेर नारा गरेर जनयुद्ध लडाउँदाखेरि लिम्बुवानकै नारामा लडेका शहीदहरू छन् भनेर मैले भर्खरै मात्रै सुनेको छु, 100 प्लस छन्। अनि आज चाहिँ मलाई किराँतको लागि भनेर जनताहरूले बन्दुक बोक्दाखेरि किराँतको लागि भनेर शहीद भएका छन्, त्यसैको जगमा मत लिएर जाने। अनि आज तपाईँहरूले मत दिनु भएन, कमजोर भयौँ, त्यो कारण हामीले भोट त्यसो भन्न पाइन्छ? त्यो कारण हामी गाली गर्छौँ। म त एउटा एकाडेमिसियन हुँ, त्यसैले म प्रष्टसँग गाली गर्छु, किनभने त्यो कुरा भन्न पाइँदैन। त्यो किन हो भन्दाखेरि यदि ल ठिक छ उहाँहरूको मत नदिँदाखेरि त्यहाँ चाहिँ पासै नहुने स्थिति हो भने त्यो त्यति ठाउँमा जनतालाई ढाँट्न मिल्थ्यो होला, अलरेडी पुगिसकेको थियो त होइन। म जनताको चाहिँ आवाजको नेतृत्व गर्छु भन्ने मान्छे फेरि किन टाँसेर दिनु पर्यो? त्यहाँ कुनै न कुनै स्वार्थ छ। जनताको चाहिँ खास आवाज जुन कुरालाई हिजो आफ्नो पृष्ठभूमि बनाएर लड्नुभयो, पृष्ठभूमि बनाएर चाहिँ हामी लड्छौँ भनेर जनतालाई अगाडि सार्नुभयो, आज त्यसो भन्न पाउनुहुन्न, विज्ञप्ति निकालेर हुँदैन होइन। त्यसैले हामी वास्तवमा लिम्बूहरूको आदिवासी साझा संस्था भएको हुनाले सबै लिम्बूहरूलाई स्वागत गर्ने मान्छे हौँ हामी। परिस्थितिले आज चाहिँ यहाँहरूसँग भेट गरायो, एक दिन उहाँहरूलाई पनि गर्नेछौँ, यो कुरा मजाले कुरा गर्छौँ हामी। र तर त्यो दिन कहिले आउँछ अब थाहा छैन होइन। अलि पहिले हो भने चाहिँ सबैको आइसकेको थियो, हल पनि गरेकै हो, तर हामीलाई त्यतिसम्म सुनाउनु भयो। त्यो पनि हुन्छ, लोकतान्त्रिक सरकारमा प्रदेश जस्तोको नाम फेरिँदैछ, देशको नाम फेरिँदैछ, मन्त्रीलाई थाहा नदिने, त्यो जतिको अलोकतान्त्रिक देश कुन हो? त्यो जतिको अलोकतान्त्रिक के अरे राजनीतिक संयन्त्र कुन हो? मन्त्रीलाई थाहा छैन, क्याबिनेटभित्रको मान्छेलाई होइन, सांसदहरूलाई थाहा छैन, गोजीमा बोकेर हिँड्ने। यो भनेको चाहिँ पुरै अराजनीतिक डिक्टेटरसिप, तानाशाही चाहिँ चरित्र भयो। त्यो कारण यसको विरोध हुँदैछ। र अब यहाँ उहाँहरूलाई लागेको हुनसक्छ यो केही पनि होइन, 2 दिन 1 दिन 2 दिन आगो लाग्छ होइन। सांसदजीहरूले अघि भन्नुभयो यो त जटिलै हो, यो जटिल हो, हामीलाई थाहा छ होइन, पक्कै थाहा छ। तर हामीले पनि के हिम्मत नहारौँ भन्दाखेरि चाहिँ 62-63मा नि संविधान सङ्घीयता नराखी घोषणा गरेकै हुन्, बहुमतले गरेका हुन्, तर मधेस आन्दोलन नभएको भएदेखि सङ्घीयता यहाँ हुँदैन थियो। अहिले यो कुरा मधेस आन्दोलन भयो, संविधान संशोधन भयो, त्यहाँ चाहिँ सङ्घीयता आयो। त्यसरी चाहिँ संविधान संशोधन हुने विद्रोहले पनि गर्छ, सधैँ चाहिँ के अरे भोटले मात्रै गर्दैन। भोट एउटा चाहिँ गलत तरिकाले अहिले प्रयोग गरियो निर्वाचन। यो त्यहाँ चाहिँ साँच्चै जनताको भावनालाई रेस्पेक्ट गरिएको थियो भने यहाँ चाहिँ सायद मनी मसलको बेसी प्रयोग भएको छ। यहाँ पार्टीको नाममा चाहिँ सङ्गठनिक सदस्यताको बिक्रीबाट चाहिँ धेरै मान्छेको भोटहरू जबरजस्त लगाइएको छ, त्यसले गर्दा त्यो भइरहेको छ। त्यो कुरा राजनीतिक हाम्रो देशको राजनीतिक प्रणालीको एउटा चाहिँ विकृतिको रूपमा नै आएको छ, त्यो हामीले देखिरहेका छौँ। अघि मान्यजीहरूले भन्नुभयो होइन, तपाईँहरूले नै मत दिनु भएन हामीलाई, हामी सबैलाई नदिएको त नभन्नुहोस् न, होइन? त्यो पनि हामी आग्रह गर्दछौँ, किनभने यहाँबाट भएका मध्ये हामीले खोज्यौँ भने सबैले दियो होला जस्तो लाग्छ, कोही कोहीले दिनु भएन होला, तर आग्रह गर्नुहोस् नेताजीहरूले, नेताजीहरू त्यो च्यालेन्ज हो, जानुपर्छ, आफ्नो मुद्दा गाउँमा लानुपर्छ। जसले बुझ्नु भएन बिग्रियो अब दिनुहोस् है भन्नुपर्छ, तर दिनु भएन त्यो कारण यसो गऱ्यौँ भन्न चाहिँ पाइँदैन, होइन? र दिएको मान्छेलाई पनि दिँदै दिएनौँ त्यो कारण हामी यता हाल्यौँ भन्नु पनि पाइँदैन, होइन? त्यसैले आफ्नो मुद्दा भनेको चाहे एकजना होस् चाहे 20 जना होस् उठाउनु पर्दछ। त्यो काम यहाँहरूले गर्नुभएको छ, त्यो माने हाम्रो सम्मान छ, होइन? त्यो मानेमा हामी सम्मान गर्दछौँ। अनि तपाईँको के अरे प्रक्रियाको हिसाबले भन्ने हो भने 72 घन्टाको चाहिँ सूचना निकालेर राख्ने प्रक्रिया हुँदो रहेछ, त्यो पनि गरेका छैन, होइन? एक दिनमा चाहिँ सबै ढोका बन्द गरेर जबरजस्त सबै कार्यविधिहरू परिवर्तन गरेका छ। कन्स्टिट्युसनल प्रक्रिया हुन्छ नि लोकतन्त्रभित्र, संसदीय प्रणालीको ऊ हुन्छ, त्यो कुनै पनि चाहिँ पालना गरिएको छैन। त्यहाँनिर चोर बाटो अपनाउने अनि लुकी लुकी चाहिँ मान्छेको चाहिँ आम जनताको मासभन्दा फरक तरिकाले चाहिँ नामाकरण गर्ने अनि हामीले ठुलो काम गर्यौँ भनेर हिँड्ने, नामाकरण गर्यौँ ठुलो काम गर्यौँ, ऐतिहासिक जिम्मेवारी पुरा गर्ने होइन, ऐतिहासिक रूपमा विद्रोहको बीजारोपण उहाँहरूले गर्नुभयो, त्यो कुरा चाहिँ भएको छ। यसले गर्दा प्रदेश नम्बर 1 शान्त रहनको लागि हामीले अगाडि पटक पटक भने धेरैवटा स्पिचहरूमा भनेको छौँ, मैले इन्टरभ्यूहरू पनि भनेको छु, मैले भनेको छु प्रदेश नम्बर 1 अरू प्रदेशमा सजिलो गरी नाम ढाँटेर राख्दाखेरि शान्त भयो, 2-4 दिनमा सिद्धि जान्छ मध्य प्रदेशलाई छोडेर हो भने भन्ने जुन मनोभावना यहाँका संसदज्यूहरूले राख्नु भएको छ भने त्यो गल्ती हो, त्यो भ्रम हो भन्ने कुरा मैले पहिले नै भनेको थिएँ। हामीले सबै त्यसै कारण हाम्रो एजेन्डाहरू पहिले नै हामीले दिएका थियौँ कि सबै नेताजीहरूलाई दिएको हात हातमा दिएका छौँ हामीले, होइन? सुनाएका छौँ, हुन्छ भनेर आउनु भएको छ, होइन? अनि अहिले ढाँट्ने भनेपछि जनताले त बोल्नुपर्छ, हामी बोल्छौँ। अहिले निरन्तर 7-8 दिन 9 दिनको स्थितिसम्म अहिले यो चाहिँ गएको छ। अहिले सांसदज्यूहरू यदि सही गर्नुभएको भने अहिले उहाँको घरमा चाहिँ निर्धक्कसँग गएर देखाउनुहोस् त। म यो च्यालेन्ज गर्न, म एउटा चाहिँ के गर्नुभयो, म के अरे पोलिटिकल लिडर होइन, तर उहाँहरूको हिम्मत यदि प्रदेश सही तरिकाले नामाकरण गर्नुभयो हो भने पाँचथरको सांसदले पाँचथरमा निर्धक्क साथ अहिले गएर चाहिँ हिँडेर देखाउन सक्नुपर्छ, सङ्खुवासभामा गएर देखाउन सक्नुहुन्छ। अनि अघि नै कुरा आयो, सधैँभरि कति प्रस्तावक किन हाम्रै मान्छे बस्नुपर्ने, कति दिन बस्ने त्यो टाइपको प्रस्तावक समर्थक तपाईँहरू नबस्नु भएको भए के त्यहाँ पेस हुँदैन थियो? त्यो कति दिन बेच्नुहुन्छ हामीलाई, होइन? आफ्नो अनुहारलाई कति दिन बेच्ने? विदुरजी हामी सँगसँगै म पढ्या मान्छे हो, होइन? उहाँहरूलाई हामी भन्यौँ पोलिटिक्समा म चाहिँ बिना जातिवादी मान्छे हुँ भन्ने अनुहार देखाउने विजयजी पनि हामी सँगसँगै युनिभर्सिटी गरेका मान्छेहरू हो, होइन? तर तपाईँहरू वर्गीय पोलिटिक्समा गर्दा गर्दै राजेन्द्रजीहरू यहाँ आइपुग्नुभयो, वर्गीय पोलिटिक्स गर्दै गर्दै कति दिन त्यसरी बस्ने? अब चाहिँ त्यो स्थिति छैन, किनभने चेतना धेरै उग्रिसकेका छ। अहिले के भयो भने अहिले पनि एउटा दहस त भयो, होइन? त्यसको मतलब हामी हारेका छैनौँ क्या। राजनीतिमा अलिअलि हार जित त हुन्छ नि, कोही बेला कसको मत आउँछ, कोही बेला कसको तल जान्छ, कोही बेला माथि। त्यसैले हामी निर्धक्क यो राजनीतिक माहौलबाट चाहिँ फरक सिचुएसन निर्माण गर्नको लागि नेताजीहरू अगाडि लाग्नु भएको छ, तपाईँहरूले नेतृत्व गर्ने हिम्मत गर्नुहोस्। यो अब यो हाम्रो भारेभुरे गफ जस्तो देखिन्छ, तर राजनीतिक माहौल चाहिँ चेन्ज हुँदै गएको। हिजोको सिप छ नि, हिजो पद्मसुन्दर लाउतीले शूद्र भएर यहाँ के अरे पानी दरबारमा खाँदाखेरि पनि यस्तरी गाली गर्ने थियो, यस्तो ओपनली गाली गर्ने हिम्मत कसैको पनि लिम्बूको थिएन। तर आज जसले लिम्बू राई मगर गुरुङ अथवा त्यहाँको खास खास मान्छेहरूको त्यहाँको मूल आवाजको चाहिँ विरुद्धमा निर्णय गर्छ, ढाँट्ने काम गर्छ, कार्यान्वयन गर्छ भने त्यसको चाहिँ यसरी खुल्ला रूपमा कुरा गर्ने माहौल बनिसकेको छ, त्यो विद्वत्ता बनिसकेको छ, होइन? त्यो कविताबाट पनि हुन्छ, त्यो सडकबाट पनि हुन्छ, त्यो चाहिँ गीत सङ्गीतबाट पनि हुन्छ। कविजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, होइन? तपाईँले वास्तव हामीले हेरिरहेछौँ, तपाईँले उठाउनु भएको छ निश्चय रूपमा हाम्रो कुराहरू, र सबैले उठाउनु पर्दछ। हामी आफ्नो आफ्नो लाइनबाट उठाउँछौँ र तपाईँले जे प्रयास गर्नुभएको छ, होइन, तपाईँको टङ क्लियरली लिम्बू टङ छैन रहेछ, मैले बुझेँ, होइन, हामीले सुनिरहेछौँ, तर क्लियर लिम्बू टङ नभए पनि आफ्नो कुरा चाहिँ जुन राख्नु भएको छ तपाईँलाई पनि हामी यहीँबाट शुभकामना दिन चाहन्छौँ, होइन, सक्सेसको। र हामी के पनि गर्दछौँ भन्दाखेरि तपाईँलाई साथ सहयोग दिनको लागि प्रतिबद्धता हामी जाहेर गर्दछौँ र सकेको चाहिँ हामी गर्छौँ पनि। अब यति कुरा राख्दै अब यहाँ योभन्दा धेरै बोल्दाखेरि समय जाने भयो, त्यही कारण चाहिँ केही बोल्दै जाँदा अलिकति कडा भइहाल्यो, अनि चाहिँ कोही मिस्टेक भएकोहरूलाई सच्याउने शर्तमा कडा भइहालेको कुराहरू चाहिँ राम्ररी मिलाएर बुझौँ भन्ने कुरा पनि अनुरोध गरेँ। एकदमै माननीयजीहरूले जुन हाम्रो होइन, यो देशको मुद्दा हो, देशको मुद्दा हो, देशको यो राष्ट्रिय मुद्दा हो। यो राष्ट्रिय मुद्दालाई त्यो ठाउँमा दर्ज गर्नको लागि एउटा चाहिँ राजनीतिक हिम्मत गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ। यसको लागि हामी एकदमै आभार प्रकट गर्दछौँ। र अबको हाम्रो आन्दोलनमा तपाईँहरू चुप्लाएर बस्न पाउनुहुन्न। तपाईँहरूले सूचना नै हामीलाई दिनु पर्यो क्या। तपाईँहरू सांसद हुनुभएको छ, मन्त्री हुनुभएको छ, जनताले नै मध्ये हामीले पनि दिएको हो, नदिएको भन्न पाउनुहुन्न। यो कुरा फेरि दोहोऱ्याउँछु, फेरि पनि दोहोऱ्याउँछु म, होइन? त्यसैले तपाईँहरूले त्यहाँभित्रको सूचना हामीलाई दिनुपर्छ। म मन्त्री भएँ, म सांसद भएँ भनेर ए तल कुद्नेहरूलाई के हेर्नु भन्न चाहिँ पाउनुहुन्न है। यो चाहिँ म नागरिकको हिसाबले यो कुरा भन्छु, होइन? र हामी कहिलेकाहीँ तपाईँले हामीले बिगाऱ्यो भने हामीलाई पनि भन्नुहोस् यसो गरी, त्यो पनि हामी स्वीकार्छौँ। र यसो गर्दै हाम्रो साथ साथमा चाहिँ यो मुद्दालाई स्थापित पुर्याउनको लागि तपाईँहरूको नेतृत्व, हामी तपाईँहरूको साथमा चाहिँ रहेर निष्कर्षमा पुग्नको लागि सकौँ भन्ने चाहिँ अपेक्षा पनि गर्दछु। र सबैलाई धेरै आभार प्रकट गर्दै, तमाम सबैमा चाहिँ आभार प्रकट गर्दै चाहिँ आजको यहाँ चाहिँ सभा अन्त्य गर्दछु।
अनि हिजो चुनावमा त्यहाँनिर उम्मेदवार।